Good evening, ma'am.
Good evening. के छ त हाल खबर? सन्चै हुनुहुन्छ?
सन्चै छ म्याम।
ओके, ल अब अस्ति लास्ट टाइम हामीले पोलिमरको टाइप्सहरू पढिरहेका थियौँ। अब अर्को टपिक लेख्नुहोस् है त, हेडिङ लेख्नुहोस्, degree of polymerization. Degree of polymerization. अब पोलिमर भनेको चाहिँ एन नम्बर अफ मोनोमर युनिटहरू रिपिटिङ भएर चाहिँ हाई मोलिकुलर मास भएको सब्सट्यान्स फर्मेसन हुन्छ, त्यसलाई पोलिमर भनिन्छ र त्यो फर्मेसन हुने प्रोसेसलाई पोलिमराइजेसन भनेर भनेको थिएँ है। अब डिग्री अफ पोलिमराइजेसन भनेको चाहिँ नम्बर अफ रिपिटिङ युनिट चाहिँ कति हो त, कतिवटा चाहिँ नम्बर 10वटा भएको हो कि रिपिट 20वटा भएको कि अथवा n number of repeating unit भनेको थियो नि, हो त्यसलाई नै भनिन्छ degree of polymerization. The number of repeating unit, the number of repeating unit in the process of polymerization, in the process of polymerization is called as degree of polymerization. Degree of polymerization. Generally, its value is range between, its value is range between 10 to the power 3 to 10 to the power 6. जस्तो हामीसँग चाहिँ CH2 double bond CH2 यो इथिन भयो। अब इथिनको मोलिकुलहरू चाहिँ 100वटा छ अरे। अब यसलाई पोलिमराइजेसन गर्नुहोस्। नर्मली इथिनको कस्तो टाइपको पोलिमराइजेसन हुन्थ्यो? कन्डेन्सेसन कि एडिसन हुन्थ्यो? कन्डेन्सेसन होइन, एडिसन पोलिमराइजेसन हुन्थ्यो है। र यहाँ फर्मेसन हुन्थ्यो हाम्रो ethene molecule, polyethene polymer formation हुन्थ्यो। यहाँ एन थियो भने त तल एन हुन्थ्यो बेसमा। अब यहाँ 100 छ, यहाँ के हुन्छ त? 100 हो। यो 100 नै हाम्रो के हो त? Degree of polymerization. So simple, केही छैन। अब molecular weight of polymer M equals molecular weight of polymer, molecular weight of, बाहिरबाट केही केर्ने काम नगर्नुहोस् है बेनोप। Molecular weight of polymer class पनि कहिलेकाहीँ अब भ्याएको बेला मात्रै हुन्छ, त्यही पनि डिस्टर्ब गर्यो भने चाहिँ म बाहिर निकालिदिन्छु है क्लासबाट। आफै स्क्रिन सेयर गर्ने काम नगर्नुहोस् है। एम इक्वल, अर्को M naught equals molecular weight of monomer, molecular weight of monomer त्यसपछि डिपिएम भनेको चाहिँ degree of polymerization, degree of polymerization. अब हामीलाई चाहिँ कुनै पनि पोलिमरको मोलिकुलर वेट निकाल भनेर सोध्यो भने कसरी निकाल्नु पर्यो? Molecular weight of polymer M equals यो molecular weight of monomer M naught into degree of polymerization डिपिएमले multiply गर्यो भने हाम्रो चाहिँ पोलिमरको मोलिकुलर वेट आउँछ। यो फर्मुला चाहिँ याद गर्नुहोस्। ल अब एउटा क्वेसन लेखौँ, calculate the degree of polymerization of, Calculate the degree of polymerization of polystyrene with its average molecular weight, with its average molecular weight यो चाहिँ हाम्रो कति दिएछ? 104,000 यो दिएको छ भने अब डिग्री अफ पोलिमराइजेसन निकाल भनेको छ। अब पोलिस्टाइरिन भनेको कस्तो टाइपको हो भन्दाखेरि अब यो स्टाइरिन भन्ने कम्पाउन्ड सुन्नुभएको छ कि छैन? स्टाइरिन भनेको चाहिँ यस्तो हो, हाम्रो बेन्जिनमा चाहिँ CH double bond CH2, यो कम्पाउन्डलाई भनिन्छ स्टाइरिन, अथवा सिम्पली यसलाई चाहिँ C6H5, यो फिनाइल ग्रुप हो नि त यति, अनि यसमा CH double bond CH2 यो लेख्नुभयो भने पनि यो पनि हाम्रो स्टाइरिन हो। ल अब यसलाई पोलिमराइजेसन गरौँ। यसको पनि एडिसन पोलिमराइजेसन हुन्छ, कुनै पनि सानो सानो मोलिकुल्सहरू रिमुभ भएर जाँदैन, एडिसन पोलिमराइजेसन। अब यो एन नम्बर अफ युनिट लिएछ भने, एन नम्बर लिएछ भने अब हाम्रो चाहिँ के हुन्छ त, एन नम्बर अफ सिएच। अब पोलिमर बन्दाखेरि सधैँ के हुने भयो, double bond is converted into single bond है, सिएच CH2 अनि एन गरिदिने तल। यो चाहिँ हाम्रो पोलिस्टाइरिन हो, पोलिस्टाइरिन। अरू यसरी लेख्नु भने हुन्छ C6H5 CH CH2 N। ल अब यसको चाहिँ डिग्री अफ पोलिमराइजेसन निकाल भनेर सोधिएको छ। डिग्री अफ पोलिमराइजेसनलाई चाहिँ इटाले रिप्रेजेन्ट गरिन्छ। एउटा लेखिदिउँ माथिपट्टि, डिपिएम सर्टकट लेखिदिएको हो मैले। Degree of polymerization is represented by, degree of polymerization is represented by eta. ल अब यहाँ हामीलाई एभरेज मोलिकुलर वेट दिएको छ पोलिस्टाइरिनको। अब फर्मुला लगाइदिनुहोस्, आइहाल्छ। Degree of polymerization eta equals average molecular weight of polystyrene, average त्यही माथिको फर्मुला है, average molecular weight of polystyrene upon molecular weight of styrene, molecular weight of styrene. ल अब स्टाइरिनको मैले फर्मुला लेखिदिइहालेँ, त्यसको चाहिँ मोलिकुलर वेट कति आउँछ निकाल्नुहोस्। पोलिस्टाइरिनको एभरेज मोलिकुलर वेट माथि दिएको छ 104, 104,000। ल स्टाइरिनको निकाल्नुहोस् त मोलिकुलर वेट, एटम एटमको वेट जोडेर मोलिकुलर वेट निकाल्नुहोस्। ल कार्बन कतिवटा छ? 8वटा। हाइड्रोजन कति? 5 6 7 8। ल मल्टिप्लाई गर्नुहोस् त।
104.
104। ल यो काट्यो, हाम्रो चाहिँ एन्सर कति आयो? डिग्री अफ पोलिमराइजेसन 1000। भनेपछि हजारवटा स्टाइरिन मलिकुलहरू चाहिँ कम्बाइन भएर के बने रहेछ? पोलिस्टाइरिन बनेको रहेछ भन्ने थाहा भयो हामीलाई।
अब तल लेख्नुहोस्, the molecular weight of polymer, the molecular weight of polymer is determined in two ways. एउटा चाहिँ number average molecular weight, number average molecular weight यसलाई चाहिँ एमएनले रिप्रेजेन्ट गर्नुहोस् र अर्को सेकेन्डमा चाहिँ हाम्रो weight average molecular weight, weight average molecular weight, यसलाई चाहिँ एमडब्लुले रिप्रेजेन्ट गर्नुहोस्। ल फर्स्टमा लेखौँ number average molecular weight, number average molecular weight. अब if N1, N2, comma N3 dot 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 are the number of molecules, are the number of molecules with molecular mass M1, M2, M3, then molecular number, molecular weight is number molecular weight is, अब हाम्रो चाहिँ MN बार इक्वल्स के गर्ने, हाम्रो चाहिँ कति नम्बर यो N1 into M1 यस्तो हुन्छ, plus N2 M2 plus N3 M3 divide by N1 plus N2 plus N3। अब माथिपट्टि यो भनेको total mass of the polymer sample हो, total mass of the polymer sample upon total number of molecule present in sample, total number of molecule present in sample. अब यसलाई के लेख्न पाइयो त, इक्वल्स, अब यो एन नम्बर हो नि त, कति कति, त्यही भएर NIMI upon summation NI। हाम्रो चाहिँ नम्बर एभरेज मोलिकुलर वेट निकाल्ने चाहिँ यो फर्मुला है। अब यहाँ एउटा क्वेसन लेखौँ, In a polymer sample, in a polymer sample 30% molecules have, 30% molecules have 20,000, 40% have molecular mass 30,000, 40% have molecular mass 30,000 and rest have 60,000.
ल अब निकाल्नुहोस् एमएन बार इक्वल्स। अब हामीसँग चाहिँ 30% चाहिँ कति छ अरे? 30% चाहिँ 20,000 भनेको छ है। ल 30 इन्टु 20,000 प्लस अब के गर्नु पर्यो अर्को 40 इन्टु 30,000 प्लस अब बाँकी बचेको कति त 30 70 भयो। अब अझै एक्स्ट्रा बचेको रेस्ट चाहिँ कति त 30% हो नि त हाम्रो चाहिँ एक्स प्लस 30 सिम्पल केही छैन 40 इक्वल्स 100 गर्दाखेरि ल भनेपछि 30 इन्टु यो चाहिँ कति दिएको छ अरे रेस्ट चाहिँ 60,000 अपन अब के गर्नु पर्यो नम्बरको पनि सम हो भनेपछि 30 प्लस 40 प्लस 30। ल यो गर्नुहोस् कति आउँछ है एन्सर। यसरी चाहिँ नम्बर एभरेज मोलिकुलर वेट चाहिँ निकालिन्छ हामीले। ल अब अर्को सेकेन्डमा जाऊँ, weight average molecular weight, weight average molecular weight. ल अब यसमा पनि सेम प्रोसेसबाट if M1 M1 M2 M3 dot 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 Mn are the weight of the species, weight of the species with molecular mass, with molecular mass M1, M2, M3, dot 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 Mn, then the weight average molecular weight is, then the weight average molecular weight is
ma'am screen अलि माथि गर्नु न। लेख्दै गर्दा हुन्छ म्याम।
ओके ल अब त्यसपछि के लेख्नु पर्यो यसमा एम डब्लु बार अगाडिको जस्तै गरेर है, M1 M1 plus M2 M2 plus M3 M3 upon M1 plus M2 plus M3। अब समेसनको टर्ममा लेख्थ्यौँ यसलाई पनि, MW bar equals summation MI MI upon summation MI, small m है यो स्मल एमआई, यसलाई इक्वेसन फर्स्ट भनेर भन्नुहोस्। अब हामीले माथिबाट माथिको इक्वेसनमा के लेखेको छौँ त हामीले यो एमआई भनेको के हो त एनआई एमआई पनि हो। ल अब हेन्स अब त्यो भ्यालु चाहिँ राखिदिनुहोस्, put the value of MI in equation first है।
Put the value of MI in equation first. त्यसपछि के हुने भयो? MW बार इक्वल्स, अब यो MI को ठाउँमा के राख्न पाइयो? NI भनेपछि समेसन MI को ठाउँमा, यसको ठाउँमा के राख्न पाइयो? NI MI, NI, त्यसपछि यो MI, अनि अर्को पनि MI छ नि त यहाँनिर, यो फर्मुलाको पनि यो पनि MI छ, MI अपन तलपट्टि पनि समेसन MI को ठाउँमा त्यही राख्नुहोस् NI MI। ल समेसन NI MI को स्क्वायर क्यापिटल भयो क्यारे। MI को स्क्वायर अपन तल एकैचोटि यो ओभरअल समेसन है, अनि NI MI, यो चाहिँ इक्वेसन सेकेन्ड भयो। ल यसरी चाहिँ हामीले चाहिँ वेट एभरेज मोलिकुलर वेट निकाल्छौँ। अब पोलिमर्सहरूको चाहिँ यो मोनोमरहरूको आधारमा कतिवटा मोनोमर्सहरू चाहिँ एड भएको छ त्यसको चाहिँ आधारमा चाहिँ पोलिमरहरूको प्रोपर्टी पनि फरक हुने हुन्छ। There are many ways to link different type of monomers, different types of monomer to form polymer, monomer to form polymers. Polymers exhibit, अर्को लाइनमा लेख्नुहोस्, polymers exhibit very different physical properties. Polymers exhibit very different physical properties compared to the monomers, compared to the monomers dependent on the length of the polymer chain, dependent on the length of the polymer chain. त्यसपछि अर्को लाइनमा लेख्नुहोस्, the presence of small amount, presence of small amount of very long or very short chain, very long or very short chain can have drastic effect on the property of the material, can have drastic effect on the properties of the material. Properties of the material.
When polymer chain from their length, when polymer chains from their length and thus their weight differ, weight differ, determining the weight average molecular weight, weight average molecular weight or the number average molecular weight, number average molecular weight is a part of any polymerization, any polymer characterization भनौँ न, any polymer characterization. ल अब एउटा दुवैलाई कभर गर्ने एउटा क्वेसन लेखौँ। Three groups of five chains are there and their weight are and their weights are 10,000, 15,000, 20,000 respectively. Calculate number average and weight average molecular weight of polymer. Calculate number average and weight average molecular weight of polymer. ल यो क्वेसन गर्नुहोस् त। Three group of five chains are भनेको छ है। भनेपछि पाँच पाँच नम्बर छ अरे भन्न खोजेको हो। एनको भ्यालु 5 राख्ने केही छैन।
म्याम, त्यो three groups of five chains are के हो त्यसपछि?
There THERE।
Ma'am, writing अलिकति ठुला लेख्नु न।
हस्। ल अब यसरी कति आउँछ एन्सर निकाल्नुहोस् है। नम्बर एभरेज मोलिकुलर वेट यसरी आइहाल्यो। अब हाम्रो चाहिँ वेट एभरेज मोलिकुलर वेट चाहिँ अब हाम्रो फर्मुला के थियो? यहाँ माथि हेर्नुहोस्, यसलाई डब्लुले रिप्रेजेन्ट गरेछ। Okay, W equals summation NIMI को स्क्वायर अपन समेसन एनआइएमआई। ल, भनेपछि एन भनेको त 5 दिएको छ, 5 इन्टु एउटाको के दिएछ 10,000, 10,000को square plus 5 into 15,000को square plus 5 into 20,000को square upon 5 into 10,000 plus 5 into 15,000 plus 5 into 20,000। यो गर्नुहोस्, यो गर्दा कति आउँछ त्यो नै हाम्रो वेट एभरेज मोलिकुलर वेट हुन्छ। ल, एउटा क्वेसन लेख्नुहोस्, यो चाहिँ खाली टाइममा गर्नुहोस्। ल, यो चाहिँ होमवर्क गर्नुहोस् खाली टाइममा। अब हामी जान्छौँ अर्को मोलिकुलर वेट अफ पोलिमरको चाहिँ डिटरमाइन गर्ने, पोलिमरको मोलिकुलर वेट चाहिँ के केबाट कसरी चाहिँ डिटरमाइन गर्न सकिन्छ भनेर छ अर्को टपिक।
म्याम।
हजुर।
एकचोटि त्यो वेट एभरेजको त्यो हजुरले एमआईको भ्यालु राख्नु भएको छ नि।
हजुर।
त्यो एकचोटि फेरि भनिदिनु न।
ओके, अब यो एमआई अनि त्यसपछि यो क्यापिटल एमआई भनेको चाहिँ यो एमडब्लुको भइहाल्यो, माथि M1 M2 M3 dot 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 छ, यो एमआई भइहाल्यो। M1 M2 M3 यो चाहिँ क्यापिटलवाला छ, एमआई एन नम्बर भएर, एम नम्बर भएर, धेरै नम्बर भएर, अनि तलपट्टि एमआई भयो। अब यो एमआईको ठाउँमा एनआइएमआई लेखेको चाहिँ यो माथिपट्टि नम्बर एभरेज मोलिकुलर वेटबाट लेखेको के, यहाँबाट लेखेको है। एमआई एनआई चाहिँ त्यही राखिदिएको, हामीले केही गरेको छैन।
त्यही त किन राखेको भनेर।
यो हामीले अब यहाँ हेर्नुहोस् न माथिपट्टि, यो नम्बर एभरेज भने कि अनि मोलिकुलर वेट त हाम्रो तलपट्टि चाहिँ हाम्रो वेट एभरेज भयो, माथिपट्टि चाहिँ नम्बर एभरेज भयो। तर मोलिकुलर वेट चाहिँ वेट एभरेज भने कि नम्बर एभरेज होइन र, यो एन पनि एम पनि त क्यालकुलेट गर्नु पर्यो नि दुवैको, त्यही भएर चाहिँ त्यो राखेको हो कि।
वेट एभरेजमा चाहिँ त्यो नम्बरको शुद्ध वेट निकाल्नु पर्यो नि त, त्यही भएर मल्टिप्लाई गरेको है।
ए हस्।
ल, अब लेख्नुहोस् determination of molecular weight of polymer, molecular weight of polymer यो सोधिराखेको छ है। अब एउटा हाम्रो चाहिँ यो भिस्कोमेट्री मेथड भन्ने छ, एमा भिस्कोसिटी मेथड, अनि अर्को बीमा चाहिँ हाम्रो ओस्मोमेट्री मेथड, ओस्मोटिक मेथड, र अर्को सीमा चाहिँ हाम्रो light scattering method, light scattering method. यो तिनवटा वेबाट चाहिँ हामीले के गर्न सक्छौँ, पोलिमरको मोलिकुलर वेट निकाल्न सक्छौँ। ल, अब फर्स्टमा लेख्नुहोस् भिस्कोसिटी मेथड भनेर लेख्नुहोस्, determination of molecular weight of polymer by viscosity method अथवा viscometry method. Determination of molecular weight of polymer by viscosity method. अब पहिला फर्स्टमा बुझ्नु पर्यो हामीले चाहिँ भिस्कोसिटी भनेको के हो। अब यो त पढ्नु भएको छ फर्स्ट सेमतिर, फर्स्ट इयरतिर। जस्तो हाम्रो चाहिँ एउटा पाइप छ, यो पाइपमा चाहिँ वाटर फ्लो गरायो, वाटरको फ्लो। त्यसपछि अर्को पाइप छ, अर्को पाइपमा चाहिँ हामीले ल अब यसमा चाहिँ हनी फ्लो गरायौँ अथवा ग्लिसरिन जे गरे पनि हुन्छ, फ्लो गरायौँ भने अब यसमा चाहिँ कुन चाहिँ फ्लो, कुनको चाहिँ फ्लो रेट चाहिँ फास्ट हुन्छ त? वाटरको फास्ट हुन्छ, हनीको चाहिँ फ्लो रेट के हुने भयो, स्लो हुने भयो। अब यहाँनिर यो उसको बिचमा यसरी फ्लो हुने क्रममा चाहिँ यहाँ दुईवटा टाइपको फोर्स लागेको हुन्छ है। जस्तो यहाँ वाटरको मोलिकुल छ, वाटरको मोलिकुल यसरी फ्लो भइरहेछ यहाँ पाइपमा। अब यो पाइपको र यो वाटरको मोलिकुलको बिचको ठ्याक्कै अट्याच भएको बिचको, यो पाइप वाटरको मोलिकुल र पाइपको बिचको के यहाँनिर एउटा टाइपको फोर्स लागेको हुन्छ, त्यसलाई भनिन्छ के त, एडेसिभ फोर्स। एडेसिभ फोर्स भनेको यो डिफ्रेन्ट मोलिकुलको बिचमा लाग्ने फोर्सलाई भनिन्छ एडेसिभ फोर्स। र भित्रपट्टि एउटा वाटर मोलिकुल फेरि अर्को वाटर मोलिकुल अट्याच छैन, यो एउटा वाटर र अर्को सेकेन्ड वाटर मोलिकुलको बिचमा लाग्ने फोर्सलाई भनिन्छ कोहेसिभ फोर्स। Cohesive force. अब हाम्रो चाहिँ यो सेन्टरको जुन वाटर मोलिकुल छ नि, त्यो चाहिँ के हुन्छ, फास्टली मुभ हुन्छ। एडेसिभ फोर्स भनेको एकदम स्ट्रङ फोर्स हो है। एकचोटि यो चाहिँ ठ्याक्कै यो हामीले ग्लु स्टिकहरू लगाएको जस्तै हो कपीमा, एकचोटि टाँसेपछि टाँसेको टाँसे निकाल्न गाह्रो हुने। तर यो कोहेसिभ फोर्स चाहिँ अलिकति विक हुन्छ, अनि त्यही भएर यसले चाहिँ यसमा लागेको फोर्स पनि ब्रेक गरेर चाहिँ अब हाम्रो चाहिँ वाटरको यो सेन्टरमा भएको मोलिकुल चाहिँ चाँडै मुभ गर्छ, फास्टली मुभ गर्छ। त्यही भएर यो सेन्टरमा चाहिँ पानीको फ्लो एकदमै तुफानले भएको हुन्छ, याद गर्नुभएको छ। त्यसपछि यहाँ बाहिरपट्टि यो यतापट्टि यो वाल पाइपको वाल र यतापट्टिको पाइपको वालमा चाहिँ पानी अलिकति कम कम आएको हुन्छ। त्यही भएर चाहिँ त्यस्तरी फ्लो भएपछि के हुने भयो त, हाम्रो यो पाइप भयो भने अब यहाँनिर वाटरको ड्रपलेट हुन्छ, वाटरको ड्रपलेटमा यहाँ तलपट्टि हेर्नुहोस्, यस्तो देखेको हुन्छ स्फेरिकल टाइपको। अब यो नजिक आयो नि हाम्रो, यो मिडिलवाला मुभ गरेको पानी वाटर मलिकुल चाहिँ यसरी तल झर्न लाग्यो नि यसरी। हो, यो चाहिँ यो कारणले गर्दा, कोहेसिभ फोर्सको कारणले गर्दा हो। अनि यतापट्टि अलिअलि मात्रै यहाँ यो पाइपमै अट्याच भइरहेको चाहिँ यो चाहिँ एडेसिभ फोर्सको कारणले गर्दाखेरि हो है। अब हनीमा त एकदमै स्लो मुभमेन्ट हुने भयो अनि यसको मलिकुलहरूको बिचमा, किन भन्दाखेरि यहाँ चाहिँ यो लेयर लेयर हुन्छ, धेरै लेयर हुन्छ। पानीको पनि हुन्छ हुन चाहिँ, तर पानीको भन्दा यो ग्लिसरिन अनि यो हनीहरूको चाहिँ के हुने भयो त, धेरै फोर्स अफ अट्र्याक्सन स्ट्रङ लाग्ने भयो र एउटाले अर्कोलाई रेसिस्ट गर्छ, फ्रिक्सनल फोर्स पनि लाग्छ यहाँ। भनेपछि यिनीहरू चाहिँ घिस्रिँदै हिँड्ने यिनीहरू चाहिँ हो। भनेपछि यो दुइटा वाटर र हनीमा हनीको चाहिँ भिस्कोसिटी हाई हुन्छ भनेर पढ्नुभएको थियो होला पहिला। ल, viscosity is a measure of fluid. Viscosity is a measure of a fluid's resistance to flow. Flow हुन नदिने चाहिँ त्यही फ्रिक्सनल फोर्सले गर्दाखेरि हो है, रेसिस्ट्यान्स टु फ्लो। अब यस्तो चाहिँ किन भएको भन्दाखेरि, जस्तो अब म यहाँ कतै उभिरहेको छु, एउटा मान्छे जो भए पनि यहाँ उभिरहेछ। अब यहाँ धेरै मान्छेहरू छ लाइनमा, म चाहिँ सेन्टरमा छु। अब यदि चाहिँ अब मलाई मुभ गर्नु परेछ, मतलब अगाडि बढ्नु परेछ, तर यहाँ चाहिँ मलाई डिस्टर्ब गर्नलाई, अट्र्याक्ट गर्नलाई अब म यो यतातिरको साइड साइडको मान्छेहरूसँग अट्र्याक्सन भएँ भने म मुभ गर्न सक्दिनँ, यतैतिर बिथल्लिने भएँ। भनेपछि अब यहाँ चाहिँ अट्र्याक्सनै भएन भने चाहिँ, यता साइडको मान्छेहरूसँग अट्र्याक्सन भएन, केही पनि भएन, रिपल्सन भयो भने चाहिँ के हुने भयो त, म अगाडि बढ्न सक्ने भएँ। भनेपछि यो केसमा पनि त्यस्तै, यहाँनिर चाहिँ पानीको मलिकुल्स होस् अथवा हनीको मलिकुल्सहरू होस्, जसमा चाहिँ फोर्स अफ अट्र्याक्सन हाई भयो भने के हुन्छ, मुभ गर्न गाह्रो हुन्छ। भनेपछि वाटर र हनीमा कम्पेयर गर्दाखेरि फोर्स अफ अट्र्याक्सन चाहिँ हनीमा धेरै हुन्छ, त्यही भएर चाहिँ यो बिस्तारै घिस्रिँदै घिस्रिँदै हिँडेको, त्यही भनेर बुझे पनि भयो। ल, it describes the internal friction of moving fluid, friction of a moving fluid. A fluid with large viscosity, a fluid with large viscosity resist motion, resist motion because its molecular makeup, because its molecular makeup, molecular
Ma'am, अलिकति माथि देखाइदिनु न।
gives it a lot of internal friction, internal friction. A fluid with low viscosity, fluid with low viscosity flows easily because its molecular makeup, because its molecular makeup Results in very little friction. Results in very little friction when it is in motion. When it is in motion. अब भिस्कोसिटी हाई हुने छिटो छिटो हिँड्दैन, स्लो हिँड्छ, लो हुने चाहिँ छिटो हिँड्छ भन्न खोजेको, अरू केही भनेको छैन यसमा। ल अब लेख्नुहोस्, it is a simple method It is a simple method for determining the molecular weight of polymer. Molecular weight of polymer. अब addition of polymer in the solvent. Addition of, अब सल्भेन्ट भनेको के हो, रोल अफ सल्भेन्ट के हो त, घुलाउने होइन, रियाक्टिङ सब्सटेन्सहरूलाई डाइल्युट अथवा के गर्ने, घुलाउने भनेर पढ्थ्यो हामीले। एडिसन, अब त्यसमा चाहिँ सल्भेन्टमा, कुनै पनि सल्भेन्टमा पोलिमर एड गर्यो भनेको addition of polymer in the solvent increases the viscosity of the solvent, increases the, अब हाम्रो चाहिँ सल्भेन्ट भनेको पानी, पानीमा अब कुनै पोलिमर एड गरिदियो भने भिस्कोसिटी अझै हाई हुन्छ भनेर increase the viscosity of the solvent, viscosity of the solvent due to increase in, अब यो ठ्याक्कै के हुने भयो त, यो पानीको पाइप र अनि त्यसपछि वाटर मोलिकुलको बिचमा लागेको फोर्स, एडेसिभ फोर्स लाग्ने भयो। यसमा पोलिमर भनेको एउटा डिफ्रेन्ट मोलिकुल भयो, वाटरको मोलिकुल फरक भयो, intermolecular force of attraction increase हुन्छ solvent due to increases the intermolecular forces, intermolecular forces. अब at the same temperature, at the same temperature, same temperature, viscosity of pure solvent भनेको केही पनि नमिसाएको प्योर सल्भेन्टको भिस्कोसिटी चाहिँ इटाले रिप्रेजेन्ट गरौँ, इटा नटले रिप्रेजेन्ट गरौँ। त्यसपछि भिस्कोसिटी अफ the solution भनेको पोलिमर र सल्भेन्टको दुईटाको मिक्सर है, भिस्कोसिटी अफ the solution यसलाई चाहिँ इटाले रिप्रेजेन्ट गरौँ, ओन्ली इटा। अब रिलेटिभ भिस्कोसिटी भनेको के हो? रेसियो हो दुईटाको। Relative viscosity refers to the ratio of the viscosity of polymer solution, viscosity of a polymer solution to the viscosity of the solvent, viscosity of the solvent. ल अब रिलेटिभ भिस्कोसिटीलाई इटा आरले रिप्रेजेन्ट गरौँ। अब के भनेको छ, पोलिमर सल्युसनको भिस्कोसिटीलाई हामीले जस्ट इटाले रिप्रेजेन्ट गरेको छौँ अनि सल्भेन्टको लागि यसले इटा नटले।
यो दुईटाको रेसियो भनेको हाम्रो के हो त? रिलेटिभ भिस्कोसिटी हो। अब त्यसपछि अर्को छ स्पेसिफिक भिस्कोसिटी। यसलाई चाहिँ इटा एसपीले रिप्रेजेन्ट गरौँ। Specific viscosity, specific viscosity eta SP. It is defined as the relative viscosity. It is defined as the relative increases in viscosity, increases in viscosity, and it is given as अब हाम्रो के हुन्छ इटा एसपी इक्वल्स यो इटा माइनस इटा नट, यो सल्भेन्टको भिस्कोसिटी अपन फेरि इटा नट। यसबाट यो गर्यो भने चाहिँ यो स्पेसिफिक भिस्कोसिटी आउँछ। अब यसलाई छुट्याइदिनुहोस्, eta by eta naught minus eta naught by eta naught यो गरिदिनुहोस्। यो र यो त क्यान्सल भइहाल्छ। अब हाम्रो बाँकी रह्यो eta by eta naught minus 1। यो गऱ्यो भने हाम्रो स्पेसिफिक भिस्कोसिटी आउँछ है। त्यसपछि अर्को छ reduced viscosity, reduced viscosity eta RED लेखौँ, eta RED. It is defined as the, it is defined as the relative increases in viscosity, relative increases in viscosity per unit concentration, per unit concentration of polymer, C of polymer, polymer को अमाउन्ट कति मिसाएको छ त सल्भेन्टमा। ल अब given, it is given as भनेर, it is given as eta reduced viscosity equals specific viscosity upon C concentration ले डिभाइड गर्नुभयो भने रिड्युस भिस्कोसिटी आउँछ हाम्रो। त्यसपछि अर्को छ इन्ट्रिन्सिक भिस्कोसिटी, इन्ट्रिन्सिक भिस्कोसिटी, यसलाई चाहिँ इटा आईले रिप्रेजेन्ट गरिन्छ। The reduced viscosity चाहिँ यो कन्सन्ट्रेसनसँग डिपेन्ड हुन्छ है, ठ्याक्कै इन्भर्स रिलेसन छ। The reduced viscosity is dependent on concentration, dependent on if a graph is plotted, if a graph is plotted between reduced viscosity versus concentration, reduced viscosity versus concentration, then the extrapolation value, यो ग्राफबाट मात्रै देखाउन मिल्छ है, extrapolation value when C equals 0, C equals 0 is called intrinsic viscosity. Intrinsic viscosity. अब यो इटा आई चाहिँ कस्तो हुन्छ भन्दा इटा आईको चाहिँ फर्मुला चाहिँ के हुन्छ त? लिमिट, अब सीको भ्यालु त जेरोसम्म भनेको छ नि त, जेरो हुँदा भनेको छ concentration eta SP by C. यो गऱ्यो भने हाम्रो के आउँछ? इटा आई आउँछ। ल, अब हामीसँग चाहिँ यस्तो छ अरे ग्राफ। यो चाहिँ हाम्रो कन्सन्ट्रेसन भयो, यहाँ चाहिँ सी जेरो छ यो पोइन्टमा, र यतापट्टि चाहिँ eta SP by C, eta SP by C, eta SP by C, यो दुईटा प्लट गर्दाखेरि अब हाम्रो चाहिँ यहाँनिर एउटा ग्राफ चाहिँ डेभलप भयो, एउटा स्ट्रेट लाइन आउँछ, यस्तो टाइपको स्ट्रेट लाइन आउँछ। अब यहाँनिर हेर्नुहोस् त, यो कन्सन्ट्रेसन सी छ यो लाइनमा। अब यहाँनिर हामीले के गरिदिन्छ, एक्स्ट्रापोलेसन गर्ने गरेको छ नि यति हो। यो भनेकै इन्ट्रिन्सिक भिस्कोसिटी भनेको यति, यो एक्स्ट्रापोलेट गरेको इटा आई। ए भन्न खोजेको सी चाहिँ जेरो हुँदाखेरि कति निक्लिन्छ, एक्स्ट्रापोलेट गरेको लाइनलाई हामीले के भन्छौँ त? इन्ट्रिन्सिक भिस्कोसिटी भनेर भन्छौँ। अब रिड्युस भिस्कोसिटीको भ्यालुबाट हामीले चाहिँ के गर्न सकिन्छ? इन्ट्रिन्सिक भिस्कोसिटी चाहिँ इजिली डिटरमाइन गर्न सकिन्छ। यो प्लट गरिदिएर तल लेख्नुहोस्, thus the value of intrinsic viscosity can be known easily from the value of reduced viscosity. Reduced viscosity. ल, अब यहाँनिर एउटा स्टर्नडिजर भन्ने scientist, Sterndecker gives the relation between intrinsic viscosity of polymer, intrinsic viscosity of polymer and molecular weight of polymer, and molecular weight of the polymer. अब eta I equals intrinsic viscosity अनि के यो कन्स्ट्यान्ट भ्यालु अनि एम अनि यो ए पावरमा ए हुन्छ स्मल ए, यो पनि constant value, where K and A are constant. Where अब यो हामीले डिराइभ गर्नु पर्दैन, यो जस्ट इक्वेसन चाहिँ याद गर्नु पर्यो। यसलाई इक्वेसन फर्स्ट भनिदिउँ, where K and A are constant. अब के र ए को भ्यालु थाहा भयो भने चाहिँ हामीलाई इन्ट्रिन्सिक भिस्कोसिटी चाहिँ योबाट प्लट गरेर थाहा भइहाल्छ।
त्यसपछि हामीले सिधै के निकाल्न सक्छौँ त? Molecular weight of polymer determine गर्न सक्छौँ। If the value of K and A are known, concentration फरक हुँदै जाँदा हुँदै गर्दाखेरि चाहिँ हाम्रो यो इटा एसपी रिड्युस भिस्कोसिटी र यो बाई सी यसको रिड्युस भिस्कोसिटी हो यो भनेको, र यो भर्सेस यो गर्दाखेरि यहाँबाट ग्राफ प्लट हुँदै जान्छ। एक्स्ट्रापोलेट गरेको जुन भ्यालु हुन्छ त्यो नै हाम्रो इटा आई भइहाल्यो। अनि के र ए को भ्यालु चाहिँ यदि दिएको छ भने यो कन्सट्यान्ट भ्यालु हुन्छ, स्पेसिफिक टेम्परेचरमा स्पेसिफिक भ्यालु हुन्छ यसको। अब त्यो थाहा भयो भने चाहिँ हामीले सिधै के निकाल्न सक्छौँ? Molecular weight of polymer determine गर्न सक्छौँ। If the value of K and A are known, the molecular weight of polymer can be easily determined. र यसरी चाहिँ भिस्कोसिटी मेथडबाट चाहिँ हामीले पोलिमरको मोलिकुलर वेट निकाल्न सक्छौँ। यहाँ फिगरमा चाहिँ फिगरमा plot of eta SP by C versus C भनेर लेख्नु छ है यसको ग्राफ तल। फिगरमा plot of eta SP by C versus C. ल, यो चाहिँ भिस्कोसिटी मेथडबाट भयो। अब थोरै म इन्ट्रोडक्सन गर्छु ओस्मोटिक मेथडबाट कसरी गरिन्छ। अब एउटा क्लासमा एउटा क्लास लेख्यो भने यो च्याप्टर सकिन्छ।
यसपछि म्याम त्यो स्पेक्ट्रोस्कोपी पढौँ है म्याम।
हस्। ल, सेकेन्डमा ओस्मोटिक मेथड है, determination of molecular weight of polymer by osmotic pressure method भनेर लेख्नुहोस्। म थोरै इन्ट्रोडक्सन मात्रै गर्छु आज। डिटर्मिनेसन अफ
म्याम, यो 4 मार्क्समा आयो भने चाहिँ सबै यो उस ल्याङ्ग्वेज घटाएर लेख्दा हुन्छ कि कसरी?
ल्याङ्ग्वेज घटाएर लेखिदिनु भयो हुन्छ। Determination of molecular weight of polymer, molecular weight of polymers by osmotic pressure method, osmotic pressure method. अब यो मेथडलाई चाहिँ मेम्ब्रेन ओस्मोमेट्री पनि भनेर भनिन्छ। This method is also called, this method is also called membrane osmometry. It is used to determine the number average weight of polymer. Number average weight of polymer. जस्तो हामीसँग चाहिँ यहाँनिर के छ त, एउटा कुनै कन्टेनर छ, अनि बिचमा चाहिँ के राखेको छ भन्दाखेरि यहाँ चाहिँ यो सेमी पर्मिएबल मेम्ब्रेन भनेर सुन्नुभएको छ नि।
त्यो राखेको हुन्छ। जस्तो हामीले चाहिँ यो चिया छान्दाखेरि चाहिँ त्यो जाली जस्तो भयो, चिया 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 छानेर चियापत्ती जति चाहिँ माथिपट्टि छोडिदिन्छ नि, हो त्यस्तै सेलेक्ट गरेर मात्रै त्यहाँको आयन्सहरू चाहिँ पास गर्ने, त्यस्तोलाई भनिन्छ सेमी पर्मेबल। हाफ मात्रै हुने क्या, पुरै फुल्ली होइन। फुल्ली भयो भने चाहिँ पर्मेबल भन्छ, हाफमा मात्रै त्यहाँको आयन्सहरू चाहिँ एउटाबाट अर्को कन्टेनरमा पास गराउँछ भने, अर्को च्याम्बरमा भनौँ न पास गराउँछ भने त्यसलाई भनिन्छ semi permeable membrane, semi permeable membrane। अब एकतिर चाहिँ मैले के राखेको छु त, प्योर सल्भेन्ट राखेको छु यहाँ, प्योर सल्भेन्ट। अनि अर्कोतिर चाहिँ सल्युसन राखेको छु जसमा चाहिँ पोलिमरको र सल्भेन्टको मिक्सचर छ। सल्युसनमा चाहिँ के छ, पोलिमर र सल्भेन्टको मिक्सचर छ। भनेपछि ल भन्नुहोस् त, यो दुईटा च्याम्बरमा कसको चाहिँ कन्सन्ट्रेसन हाई हुन्छ होला?
त्यो पोलिमर र सल्भेन्ट भएकोतिर।
पोलिमर र सल्भेन्ट भएकोतिर चाहिँ कन्सन्ट्रेसन हाम्रो के हुन्छ, हाई हुन्छ। भनेपछि यो केसमा चाहिँ हाम्रो ठ्याक्कै ओस्मोसिसको फेनोमिना चाहिँ फलो गर्छ। यसमा यो लो कन्सन्ट्रेसन भएको सल्युसन अब कता जाने भयो त, यो हाईतिर मुभ गर्न जान्छ नि यसरी। हो, यो फेनोमिननलाई चाहिँ लो टु हाईतिर कुनै पनि त्यहाँ भएको सल्युट पार्टिकलहरू मुभ गर्ने फेनोमिननलाई भनिन्छ ओस्मोसिस भनेर भनिन्छ। जस्तो हामीले चाहिँ त्यो किसमिस चाहिँ भिजाएको जस्तो के ठ्याक्कै पानीमा, त्यो पनि ओस्मोसिस फेनोमिनन हो। अब अघि त्यो यत्तिकै चुमुर्केको हुन्छ त्यो किसमिस, अब जब पानीमा डिप गऱ्यो फुल्लिएर यत्रो ठुलो हुन्छ नि। हो भनेपछि लो कन्सन्ट्रेसन थियो पहिला यहाँनिर यो किसमिसभित्र, अब जब पानी छिर्यो नि त्यसपछि के हुने भयो त, यो ठुलो हुने भयो। हो, त्यो ओस्मोसिसको phenomenon. This method is based on the phenomenon of osmosis. This method is based on the phenomenon of osmosis. Phenomenon of osmosis. If pure solvent is separated, if pure solvent is separated from solution, separated from a solution through semi-permeable membrane, through semi-permeable membrane due to concentration difference between the, due to the concentration difference between the solvent and the solution the solvent is still flow, the solvent will flow into the solution, will flow into the solution through semi-permeable membrane, through semi-permeable membrane. The pressure applied on the solution, pressure apply गर्यो भने अब यो सल्युसनमा हामीले बाहिरबाट P not भन्ने प्रेसर अप्लाई गर्यो भने अब के हुन्छ त, सल्भेन्ट फ्लो हुन चाहिँ स्टप हुन्छ। त्यसलाई नै के भनिन्छ, ओस्मोटिक प्रेसर भनेर भनिन्छ है। The pressure applied on the solution, the pressure applied On the solution to completely stop the flow of solvent into it through semi-permeable membrane is called osmotic pressure. यो च्याप्टरबाट लङ क्वेसन आउँदैन है नर्मल्ली, अब आएको छैन जस्तो लाग्छ मलाई। 4 मार्क्समा चाहिँ क्वेसन आउँछ, 4 मार्क्सलाई चाहिँ हुने गरेर प्रिपेयर गर्नुहोस् यसलाई। Osmotic pressure, the theory of osmotic pressure.
यसबाट एउटा मात्र 4 मार्क्सको आउन्न अरे म्याम?
हजुर, एउटा मात्रै 4 मार्क्सको क्वेसन आउँछ यहाँबाट। च्याप्टरै सर्ट छ। अब यो एउटा ओस्मोटिक र ओस्मोटिक पढेर अर्को लाइट स्क्याटरिङ पढेपछि त च्याप्टर सकि नै हाल्यो। Osmotic pressure also applies to a solution of polymer. ल, यति लेख्नुहोस् त। अब यसको डेरिभेसनको लागि चाहिँ एउटा भ्यान्ट हफ इक्वेसन भन्ने छ। अब त्यो चाहिँ अर्को क्लासमा बनाउँला म।
म्याम।
हजुर।
हामीले पहिला थर्मोडाइनामिक्स पढ्दा हुँदैन? पहिला लङ क्वेसन क्यारी गर्ने, च्याप्टर कम्प्लिट गरेर?
जे पढे पनि पुरै सकाउनु परिहाल्यो। मैले जे पढेँ नि केही प्रब्लम भएन।
त्यसो भने हामी थर्मोडाइनामिक्सबाट स्टार्ट गरौँ न।
हुन्छ, अब स्पेक्ट्रोस्कोपी भन्नुभएको छ कसैले कसैले कि आफू हजुरहरू सल्लाह गर्नुहोस्, जे पढाउँदा हुन्छ म त्यही पढाइदिन्छु।
हुन्छ।
थर्मोडाइनामिक्स पढे पनि भइहाल्यो, अब त्यति भ्याइदिइहाले पनि भयो। त्यहाँ न्युमेरिकलहरू पनि छ, त्यसपछि स्पेक्ट्रोस्कोपी थ्योरिटिकल पार्ट हो, त्यो पढे पनि भइहाल्छ। हुन्छ हुन्छ, हस्। ल, एन्ड गरेँ है आजलाई।